राष्ट्रपतिको विषयमा स्थिति राष्ट्रिय सहमति कायम गर्ने मूलभूत रूपमा धेरै कमरेडहरूको आवाज आएको छ। यसलाई कङ्क्रिट अझ निर्णय होइन।
कसको नाममा? काङ्ग्रेसको नाममा हो कि एमालेको नाममा?
कसैको राष्ट्रिय सहमति भनेपछि काङ्ग्रेस एमाले भन्ने हुन्न।
भनेको त्यो के राजनीतिक दलभन्दा बाहिरतिर पनि तपाईँहरू जाने भन्ने
को हुने भयो नि त राष्ट्रपति को हुने भयो?
राष्ट्रिय सहमति कहाँ हुन्छ?
सम्भावना हो?
राष्ट्रिय सहमति खोज्ने हाम्रो नीति छ।
अनि पहिला एमालेसँग सहमति गर्दाखेरि
भनेको चुनाव हुँदैन राष्ट्रपतिमा?
चुनाव हुन पनि सक्छ नि, कि हामीले मात्रै गरेर हुन्छ र अरूले पनि गर्नुपर्ने।
चाहिँ पहिला चाहिँ तपाईँहरूले सहमति गर्दाखेरि चाहिँ
राष्ट्रिय सहमति हुन्छ कि हुँदैन बाँकी छ। हामीले हाम्रो मत हो त्यो, त्यो त अरू पार्टीसँग त बाँकी छ नि।
भने एमालेसँग गरे सहमति त यसले त अलिकति भङ्ग हुन्छ नि।
भङ्ग हुने भयो त्यसो भए।
एमाले बाहेक गरेर होइन, एमाले सहितको, एमाले सहितको, एमाले बाहेकको हुँदै होइन, धोका दिएको भन्ने प्रश्नै आउँदैन।
तपाईँहरूले पहिला आलो पालो हुन्छ प्रधानमन्त्री भन्नु, राष्ट्रपति एमालेलाई दिने भन्नु, यो त तपाईँहरूले धोका दिनु भएन र?
नेतृत्व जस्तो राष्ट्रपति एमाले दिने होला नि।
त्यो प्रश्न सिद्धियो। अरू
एमाले तपाईँको एमालेमै
राष्ट्रपतिको क्लियर गरिदिनुहोस् न त।
क्लियर भइसक्यो।
सहमति जुट्यो भने मात्रै अरूमा हुन्न भनेको छ नि।
चुनाव बेला क्लियर हुन्छ, आज हुन्छ।
कहिले हुन्छ चुनाव?
चुनाव 26 गते, 26 देखि 25 गते 28 को बिचमा हुन्छ।
राष्ट्रपतिको?
एक महिना अगाडि।
तपाईँको चाहिँ राष्ट्रपतिको विषयमा चाहिँ स्पष्ट धारणा चाहिँ के हो?
धारणा राष्ट्रिय सहमति कायम गर्न पहल गर्ने, यति हो।
यदि भएन भने
भएन भने त भएन भएन।